आज हामीले एक्सेल जुन सुरुवातमा चलाउनको लागि हैन कसरी चलाउने भनेर सिक्न गइरहेको छौँ है एक्सेल है। यो एक्सेल चाहिँ अब हामीले सुरुमा केही पनि थाहा हुँदैन एक्सेलको बारेमा, त्यही भएर म आज एक्सेलको बारेमा पुरै आज जस्ट यो क्लिप बोर्डको बारेमा म बुझाउन गइरहेको छु है। यो क्लिप बार भन्नाले कस्तो खालको काम गर्छ भन्दाखेरि यो हैन क्लिप बारले कपी, कट एन्ड पेस्ट गर्नको लागि सहयोग हैन गर्छ है। जस्तै उदाहरणको लागि राम श्याम राम श्याम एन्ड हरि छ, यिनीहरूलाई कपी गरेर मैले यहाँनिर ल्याउनु पर्यो। यिनीहरूमा यो जुन यो कोलुममा ल्याउनु पर्यो भने मैले कपी गर्नु पर्यो। कपी गर्नको लागि के गर्नु पर्यो त भन्दाखेरि अहिले एकछिनपछि म सर्टकट तरिका पनि सिकाउँछु। अहिलेको लागि चाहिँ यहाँ हेरौँ, यो क्लिप बोर्ड भन्ने यहाँ छ नि, यहाँनिर कपी गर्ने यहाँ अप्सनमा जाने, कपी क्लिक गरिदिने। कपी गरिसकेपछि यहाँ यता आउने, यो कोलुम बीमा आउने, कोलुम बीमा आइसकेपछि पेस्टमा जाने, पेस्ट जुन यो पेस्ट के चाहिँ गर्ने हो, पेस्ट के त पेस्ट भ्यालु गर्ने हो कि पेस्ट भ्यालुमा जाने हो कि जस्ट पेस्ट मात्रै गर्ने हो। यो आयो, जस्ट पेस्ट मात्रै गर्दाखेरि के आयो, राम श्याम हरि भनेर आइदियो। यस्तो हुन्छ एक्सेलमा है, राम श्याम एन्ड हरि भनेर आइदियो। यो मैले कपी गर्नको लागि सिकाएको है। अब यसलाई सर्टकट तरिका के गर्ने हो त, सर्टकट तरिका भन्नाले सर्टकट तरिकाको लागि सर्टकट तरिका के हो भन्दा जस्तै यसलाई हामीले सेलेक्ट गरिदिउँ है। सेलेक्ट गर्ने कन्ट्रोल सी गर्ने, त्यो के भयो त, यो कपी भयो। अब यसलाई हामीले पेस्ट गर्नु पर्यो। पेस्ट गर्नको लागि यता सी कोलुममा आइयो, कन्ट्रोल भी गरिदिने भने यो अटोमेटिकली आयो नि त। यो चाहिँ के हो त, यो सर्टकट तरिका हो है, सर्टकट तरिका। यो कपी गर्ने तरिका भयो। अब हामीले यसलाई जुन यो यसलाई छ नि, यसलाई चाहिँ अब कोलुम डीमा लानु पर्यो, यानि कि हामीले यसलाई कट हैन गर्नु पर्यो। कट गर्नको लागि सेलेक्ट गरिदिने, यो छ नि यो कैँचीमा यो कट गर्ने, कट गरिसकेपछि कैँचीमा आइयो, यसलाई पेस्ट गरिदिने। पेस्ट गर्न बित्तिकै के आयो त, कोलुम सीको जुन पनि यो राम श्याम हरि यो नाम छ नि, यो अटोमेटिकली यता कोलुम डीमा आउँछ है, कोलुम डीमा। अब यसलाई सर्टकट तरिका के हो भन्दाखेरि कन्ट्रोल एक्स कन्ट्रोल भी गर्दा चाहिँ अटोमेटिकली के आइदियो त फेरि। यो चाहिँ सर्टकट तरिका हो है। अब अर्को तरिका अब हामीले के सिक्न जान्छौँ भन्दाखेरि जस्तै अब यहाँनिर यो पहिला अब हामी टेबलमा आउँ है, यो टेबल बनाउँ। टेबल जस्तै कोलुम ABCDEF यतिमा हामीले मानिदिउँ कोलुम यतिमा बनाउने हो। कोलुम बनाइसकेपछि कोलुम बनाइ यसलाई फर्म्याट अलमा आइदिउँ। यहाँनिर जस्तै कि यहाँ राम श्याम हरि गीता भन्ने नाम आइदियो। अब यो जस्तै जुन यो फर्म्याट छ नि, अब यो फर्म्याटलाई मात्रै हामीले यो फर्म्याटलाई मात्रै चाहिँ कपी गर्नु पर्यो। कसरी गर्ने भन्दाखेरि यहाँनिर जाने, हामीले फर्मेटलाई मात्रै कपी गर्ने, यो नामलाई कपी गर्ने होइन भनिसकेपछि यहाँनिर आउने, कपीमा आउने, कपीमा आइसक्यो यो पेस्ट छ नि, यसमा यहाँनिर जाने कि यो जुन यो यसमा छ नि अदर पेस्ट अप्सनमा फर्मेटिङ मात्र भनेको छ नि, यसमा अब यो चाहिँ एकछिन है, यो चाहिँ हामीले यहाँनिर आउनु पर्यो। यहाँनिर आइसकेपछि यो यहाँनिर फर्मेटिङ मात्र भनेको छ नि, यसमा यो गरिसकेपछि फर्मेटिङ मात्रै आउँछ। यो हामीले फर्मेटिङ मात्रै कपी कसरी गर्ने भनेर यो सिकेका हौँ यसमा है। यो फर्मेटिङ मात्रै कपी कसरी गर्ने हो भनेर यहाँ सिकेका हौँ। अब यसको सर्टकट, अब सर्टकट तरिका के हो त भन्दाखेरि अब हामीले कन्ट्रोल के यो कन्ट्रोल यहाँ छ नि, यो कन्ट्रोल सी गरिदिने। अब यसलाई यहीँ, अब यहाँनिर यो फर्मेटलाई मात्रै सार्नु पर्यो भनेपछि अल्टमा जाने, अल्टमा गइसकेपछि हामी याचमा जाने, याचमा गइसकेपछि हामी कहाँ जानु पर्यो, भीमा जाने, भीमा गइसकेपछि हामी कहाँनिर गर्नुपर्छ, आर गर्ने बित्तिकै अटोमेटिकली यो सर्टकट तरिका भइदियो होइन त, यो भइहाल्छ। अब अर्कोमा आउँ। यो म अहिले यो क्लिपबोर्डको बारेमा मात्र यहाँ सिकाउनलाई गइरहेको छु है। अरू अरू के के काम गर्न सकिन्छ भनेर होइन, क्लिपबोर्डबाट होइन, क्लिपबोर्डबाट हामीले के के काम गर्नलाई सकिन्छ भनेर हो कि है। क्लिपबोर्डबाट अब हामीले अरू अरू काम गर्नुलाई के के सकिन्छ त भन्दाखेरि अब हामीले जस्ट अब यो फर्मेटमा यो नामहरू छ होइन, अब यो फर्मेट बिनाको अब नामहरू हामीले कपी होइन गर्नु पर्यो, यो फर्मेट हामीलाई चाहिएन, जस्ट नाम मात्रै चाहियो। अब नाम मात्रै चाहिसकेपछि त अब हामीलाई फर्मेट चाहिएन। अब कसरी ल्याउने होइन, कसरी कपी गर्ने भन्दाखेरि यो कपी यो भयो। अब यहाँनिर जाने, अहिले म सर्टकट तरिका अहिले सिकाउँछु है। यहाँनिर गएर के गर्ने, कपी गर्ने। अब यहाँनिर आउने, हामीलाई यहाँनिर त्यो नाम चाहिएको छ भनेपछि कपीमा जाने, यसमा जाने, यसमा जुन यो के हो त, यो फर्मुला पेस्टमा यो फर्मुला मात्र भनेको ठाउँमा यो आइयो भनेपछि आयो नि त ठ्याक्क ठ्याक्कै होइन। यो हामीलाई फर्मेट चाहिँ चाहिएन, जस्ट नाम मात्रै चाहिएपछि यो आउँछ है, यो आउने भइदियो। अब अर्को जस्तै हामीलाई अब यो त यो राम श्याम हरि गीता भने यो त कहाँनिर छ, कोलुममा छ है, यो जुन याच कोलुममा छ। अब हामीलाई यो राम श्याम हरि चाहिँ अब हामीलाई रोमा चाहियो। रोमा भन्नाले यो राम यहाँनिर याचमा चाहियो, श्याम आईमा चाहियो, हरि जेमा चाहियो र गीता केमा चाहियो भने अब कसरी गर्ने भन्दाखेरि अब यो यहाँनिर यो छ नि, यसमा जाने, कपी हामी कपीमा गइयौँ होइन। कपीमा गइसकेपछि यो पेस्टमा आउने, पेस्टमा आइसकेपछि यहाँनिर यो छ नि, यो ट्रान्सपोजमा क्लिक होइन गरिदिने। यो ट्रान्सपोजमा क्लिक गर्ने, तर यसलाई यहाँनिर ल्याउने। अब यसमा पेस्टमा जाने, यो ट्रान्सपोजमा जाने, यो ट्रान्सपोजमा जाँदाखेरि आयो नि त अटोमेटिकली है, राम श्याम हरि गीता। यो चाहिँ के कहाँ आयो त, यो रोमा आइदियो है। अब जस्तै यहाँनिर इम्प्लोइ नेमहरू छ है, यो employee name, amount, employee name Ram Shyam Hari Lal and Saroj छ। अमाउन्ट कति छ, 50,000, 15,000 र 19,000, 20,000 होइन, 20,000 र 24,000। ल सबैको मानिदिउँ यो वर्ष चाहिँ दुई दुई हजारले सबैको स्यालेरीमा के हो त बढेको छ। ल बढिसकेपछि हामीले एउटै 2,000, 2,000, 2,000, 2,000, 2,000 होइन गर्छौँ होला, यसो गर्छौँ होला होइन। हामीले यसो गरेर प्रायले होइन निकाल्छन्, तर यसरी गर्ने होइन कि हामीले है। हामीले एकदमै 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 सर्टकट होइन तरिका होइन निकाल्ने है। कसरी निकाल्ने भन्दाखेरि यसलाई डिलिट गरिदिउँ। यो हामीले 2000ले बढाउने भनिसक्यो, यसलाई 2000 यहाँनिर गर्ने, कन्ट्रोल सी है, कन्ट्रोल अनि सी गरिदिने, अनि यसलाई सेलेक्ट गर्ने, अनि कन्ट्रोल अल्ट भी है, कन्ट्रोल अल्ट भीमा जाने, जुन यो यहाँनिर छ नि यो अपरेसनभित्र यो एड छ नि, एडमा क्लिक गर्ने अनि ओके गरिदिइसकेपछि अटोमेटिकली बढ्यो है। यस्तो मजाको छ कि। अब मानिदिउँ यही केसमा लो दुई दुई हजारले लो घटेको छ भने पनि यसलाई लो कन्ट्रोल सी गर्ने, सेलेक्ट गर्ने अनि कन्ट्रोल अल्ट भी थिचिसकेपछि यहाँ सब्सट्र्याक्ट गरिदिउँ त, त्यसपछि सब्सट्र्याक्ट गरेर गर्दाखेरि कति आउँछ, फेरि जति थियो त्यति नै आउँछ है। यस्तो मजाको छ यो एक्सेल है। अनि अर्को अरू अरू पनि है। अब हामीले यो छ नि यो इम्प्लोइ नेमहरू, यो जुन यो कोलम वाइज छ नि, यो कोलम वाइजलाई चाहिँ अब हामीले यो कोलम बीमा पनि बराबरी बनाउनु पर्यो। कसरी बनाउने भन्दाखेरि यसलाई सेलेक्ट गर्ने, control C, control alt V, control alt V select गर्ने। त्यसपछि यहाँनिर के सेलेक्ट गर्नुपर्छ, कोलम वाइज सेलेक्ट गर्ने हो हामीले है। अनि यहाँनिर जस्तै यहाँ कन्ट्रोल अल्ट भी गर्ने, कोलम वाइज सेलेक्ट गर्ने अनि ओके गरिदिइसकेपछि यो बराबरी आउने भयो है। यो जुन यसको यो साइज जति थियो हैन, यसको जुन अमाउन्टको साइज पनि के सेम नै आउँछ है यसरी। अब यो जस्तै यहाँनिर जुन यो फर्मुला यो लागेको छ हैन, यो फर्मुला सहित तान्नको लागि हामीले कन्ट्रोल सी र कन्ट्रोल भी गरिसकेपछि यो फर्मुला सहित आउँछ। अब हामीलाई यही केसमा अब जुन यो फर्मुला चाहिँ तान्नु छैन, जस्तै भ्यालु मात्रै आओस्, त्यो फर्मुलामा लिङ्क नहोस् भन्नु, लिङ्क नहुनको लागि चाहिँ हामी कुन फर्मुला युज गर्छौँ भन्दाखेरि कन्ट्रोल सी गर्छौँ अनि control alt V मा गएर यो भी जुन यो भ्यालुज छ नि, यो भ्यालुजमा क्लिक गरिदिइसकेपछि के आउँछ त भन्दाखेरि यहाँनिर फर्मुलाको लिङ्क भनेर आउँदैन क्या, जुन यो लिङ्क चाहिँ आउँदैन है। अब अर्को के छ भन्दाखेरि